यस भवन निर्माणको उद्देश्य र औचित्यको बारेमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूमा निवेदन गर्नुपर्दा मुख्यतः चारवटा दृष्टान्तहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो दृष्टान्त कि हामीले नागरिक सहायता डेस्क भनेर त्यो पहेँलो चौतारामा स्थापना गरियो र हालसम्म त्यो डेस्कबाट 1873वटा निवेदन, निःशुल्क निवेदन लेखेर नागरिकहरूलाई सहजीकरण गरिएको छ। यसलाई 1000को दरले यदि हामीले रूपान्तर गऱ्यौँ भने पनि 18 लाखभन्दा बेसीको सेवा हुन आउँछ। तर जुन किसिमको हतार र हताशमा आएका सेवाग्राहीहरूलाई निःशुल्क निवेदन लेखेर गरेको प्रहरीले गरेको सहजीकरण किमान्तु यो पैसामा तुलना गर्न सकिँदैन। यो अनमोल छ, यो अर्थपूर्ण छ। त्यसै गरी दोस्रो दृष्टान्त, हामीले नागरिक सहायता डेस्कबाट निवेदन लेखिसकेपछि सेवाग्राहीहरूलाई सम्बन्धित कार्यकक्षसम्म जानको लागि र सम्बन्धित अधिकृतलाई भेट्नको लागि एकदमै असमञ्जस्यताको अवस्था थियो, किनभने हाम्रो कार्यालयको कार्यकक्षहरू छरिएर रहेका छन् र सेवाग्राहीहरू कहाँ जाने, कसरी सेवा लिने भन्ने सम्बन्धमा एकदमै दुविधामा रहेको हामीले महसुस गरेका थियौँ र त्यसलाई सङ्गठित रूपमा र अर्गनाइज्ड रूपमा एउटा कार्यशैली बनाउनु पनि हाम्रो लागि चुनौती थियो। तेस्रो दृष्टान्त, महिला, बालबालिका, ज्येष्ठ नागरिक, असहाय, अशक्तहरूलाई सेवा दिनको लागि भनेर हामीले महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना गरेका छौँ। यहाँको दृष्टान्त बेग्लै थियो। सानो जस्तामा रहेको कोठा, गर्मीमा, उखारमाउलो गर्मीमा महिला तथा बालबालिका र उनीहरूका आश्रित बच्चाहरूको जुन गर्मीले अत्यास लाग्ने अवस्था थियो, त्यसलाई चिर्नको लागि मैले कोहलपुर नगरपालिकालाई अनुरोध गरेँ र उहाँबाट कुलर पनि प्राप्त भयो। तर त्यो उखरमाउलो गर्मीलाई यसले धान्न सकेन, किमान्तु यसको प्रयोग, यसको प्रभावकारिता शून्य नै रह्यो। चौथो दृष्टान्त अझै कहाली लाग्दो छ। घरेलु हिंसामा विशेष गरी श्रीमान र श्रीमतीको छलफल चलाइरहँदा श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको चरित्र हत्या गर्ने गरी दोषारोपण गर्ने प्रचलन जस्तै छ। सोही सन्दर्भमा उनीसँगै आएका उहाँहरूका नानी बाबुहरूले आफ्नो आमा र बुवाका विभिन्न खालका चरित्र हत्या हुने किसिमका कुराहरू सुन्दै गर्दा प्रहरी कार्यालयबाट फर्केर जाँदा उनीहरूले आफ्नो आमा बुवाप्रतिको श्रद्धा नै गुमाएर जानुपर्ने अवस्था थियो। त्यसैले गर्दा हामीले बालमैत्री कक्ष बनाउन सकियो भने, स्थापना गर्न सकियो भने यसरी आएका घरेलु हिंसामा छलफल चलाइरहँदा यसरी आएका बालबालिकालाई हामीले बालमैत्री कक्षमा राख्न सक्छौँ र आमा बुवालाई महिला तथा बालबालिका सेवा केन्द्रमा राखेर छलफल गराउन सक्छौँ भन्ने उद्देश्यले हामीले यो कदम चालेका छौँ। त्यसै गरी हामीले सत्य सेवा सुरक्षितको मूल मन्त्रलाई आत्मसात गर्दै नागरिक सेवामा केन्द्रित रहँदै गर्दा कार्यालय स्तरबाट सेवा प्रभावकारी बनाउनको लागि हाम्रो भावना, प्रहरी कर्मचारीको भावना र कार्यशैली मात्रै पर्याप्त नहुने रहेछ भन्ने हाम्रो ठम्याइरह्यो, जसका लागि नागरिक मैत्री, सेवाग्राही मैत्री, भौतिक संरचना समेत आवश्यक पर्छ भन्ने म लगायत हाम्रो प्रहरी कर्मचारीले महसुस गऱ्यौँ। सोही सन्दर्भमा प्रहरी प्रधान कार्यालय, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी सेवा निःशुल्क, सरल र सहज रूपमा उपलब्ध गराउने सम्बन्धमा नियमित रूपमा निर्देशन भइरहँदा नागरिक सहायता कक्षको स्थापनाले हामीलाई निःशुल्क र स्तरीय सेवा प्रदान गर्नमा ठुलो उपलब्धि हुने ठहर गरी यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिकाका नगर प्रमुख आदरणीय पूर्णप्रसाद आचार्यज्यूलाई निवेदन गर्दै गर्दा नगर प्रमुखज्यूले हाम्रो योजनालाई अत्यन्त सकारात्मक रूपमा स्वीकार गरी घाँस, बाँस र कपास पछिको आधारभूत आवश्यकताको रूपमा रहेका शिक्षा, स्वास्थ्य र सुरक्षामा लगानी गर्दा समग्रमा नगरवासीको हित र न्याय हुने भन्दै सेवाग्राही मैत्री भवन निर्माणका लागि आवश्यक बजेटको तत्कालै व्यवस्था भएसँगै यस भवन निर्माण कार्यले सार्थकता पाएको हो, जसका लागि म इलाका प्रहरी कार्यालय कोहलपुरको प्रमुखको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। अब नवनिर्मित भवनको समुद्घाटन निरीक्षण कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिकाका नगर प्रमुख श्री पूर्णप्रसाद आचार्यज्यू र उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई नवनिर्मित भवनतर्फ प्रस्थान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
तीनवटा प्रदेशको एउटा हबको रूपमा चाहिँ विकसित भएको देखिन्छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको एउटा नाका, एउटा केन्द्रको रूपमा विकसित भइरहँदा यहाँ सेवा दिने अथवा आम नागरिकलाई समस्या परिरहँदा सेवा दिने प्रथम निकायको रूपमा रहेको नेपाल प्रहरीलाई अझै सुदृढीकरण गर्नुपर्छ, भौतिक हिसाबले, प्राविधिक हिसाबले अझै यसलाई सुधार गर्नुपर्छ भन्ने नेपाल सरकारको, प्रदेश सरकारको अथवा स्थानीय सरकार सबैको राय सोच रहिरहँदा अहिले जुन किसिमको यो भवन यद्यपि अझै पनि यसले धेरै कुराहरूलाई चाहिँ समेट्दैन होला, अझै पनि यहाँभित्र थुप्रै आवश्यकता महसुस होला, जहाँ कार्यालय भवनकै अप्ठ्यारो छ, जहाँ सिनियर अफसरहरूलाई चाहिँ बस्ने ठाउँ छैन, अरू अरू छैन, थुप्रै चिजको अभावका बावजुद पनि जुन किसिमको यो कार्यालयले आफूलाई सुन्दर बनाउनमा चाहिँ मेहनत गरेको छ, जुन किसिमको यो कार्यालयले आफूलाई आम नागरिक जनमैत्री हुने कोसिस गरेको छ, अब यी सुन्दर चिजहरू बनिरहँदा यी भवन सुन्दर भवनमा नगरपालिका लगायत अन्य पालिकाहरू अन्य सरकारको चाहिँ लगानी रहिरहँदा अब यहाँबाट प्रवाह हुने सेवा प्रवाह हुने अझै सुन्दर हुन जरुरी छ। यहाँबाट सेवा प्रवाह गर्ने कर्मचारीहरूको मन सुन्दर हुन जरुरी छ। अनुहार सुन्दरको कुरा होइन, तर त्यसले दिने सेवा प्रवाही सुन्दर हुन जरुरी छ, त्यो कानुन सङ्गत हुन जरुरी छ। र यहाँ बसेर काम गर्ने प्रहरी कर्मचारीहरूले अबका दिनहरूमा अझ बढी मेहनत, अझ बढी पारदर्शी, अझ बढी आम नागरिक अथवा अर्को शब्दमा भन्ने भने जनमैत्री प्रहरी, जुन जनजनको, जुन प्रत्येक आम नागरिकको मनमा बस्न सक्ने प्रहरीको हैसियतले अब सेवा प्रवाह गर्न जरुरी छ।
कोहलपुरले आफ्नो ब्युटिफिकेसनतर्फ जुन महत्त्वपूर्ण कार्य सम्पादन गरेको छ, यो अरू कार्यालयको लागि पनि अनुकरणीय छ। हेर्नुहोस् त, त्यो अगाडि धर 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 पानी झरेको झरनाका छन्, अरू अन्य सजावटका कुराहरू पनि छन्, बालबालिकाहरूलाई खेल्ने कुराहरू पनि छन्। यी सबै कुराहरूले कार्यालयको सौन्दर्यीकरणमा वृद्धि गरेको छ। र अर्को कार्यालयको चाहिँ सेवाग्राहीहरू जति पनि सेवा लिन आउनुहुन्छ उहाँहरूको लागि उपयुक्त वातावरण पनि हुनुपर्दछ। सेवाग्राही मैत्री वातावरण अघि हामीले समुद्घाटन गऱ्यौँ। सेवाग्राहीहरूको त्यहाँ पहिलोचोटि प्रवेश हुने, त्यहाँ सहजीकरण गर्ने अनि विभिन्न ट्र्याकहरू कुन बाटोबाट कताबाट चाहिँ काम हुने हो ती सबै कुराहरूको चाहिँ सहजीकरण गर्ने, सेवाग्राहीले पनि सुस्ताउन पाउने, शीतल ठाउँमा बस्न पाउने, त्यसै गरी साना बालबच्चा छन् भने उनीहरूले पनि आफ्नो अभिभावकसँगै रमाउन पाउने, एउटा सानो बच्चा लिएर हिँड्ने गर्भवती, सानो बच्चा लिएर हिँड्ने महिला हुनुहुन्छ भने उहाँले पनि आफ्नो बच्चालाई स्तनपान सहज वातावरण गराउन पाउने परिवेश निर्माण भएको छ। यो सेवाग्राही मैत्री कार्य वातावरण पनि हो। प्रहरी कार्यालयमा आएर कसलाई भेट्ने, कसलाई आफ्नो पिरमार्ग सुनाउने भन्ने कुराहरूको पनि एकद्वार प्रणालीबाट समाधान हो। उहाँहरू प्रवेश गर्ने बित्तिकै सहजीकरण टेबलबाट आवश्यक सबै सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले कार्यालयले सेवाग्राहीको लागि मैत्रीपूर्ण वातावरण पनि आजबाट यहाँ सुरु गरेको छ। पहिला पनि त्यो वातावरण त थियो, अझ आजबाट थप परिष्कृत भएर अगाडि गएको अवस्था छ। अझ यो गेटको बाहिरपट्टि पनि हामीले एकचोटि हेरेका थियौँ, एउटा लाइब्रेरी नै छ, ट्राफिक लाइब्रेरी, ज्ञानको भण्डार छ। यहाँ त विद्यालयहरूले आफ्ना बालबच्चाहरूलाई ल्याएर देखाउनु पर्ने अवस्था छ। ट्राफिक म्यानेजमेन्टका सबै कुराहरू ती दृश्यहरूमा देखिन्छन्। यो कार्यालयको ठ्याक्कै यो कम्पाउन्ड हलको पछाडिपट्टिबाट धेरै ज्ञानका कुराहरू छन् त्यहाँ। यी कुराहरूबाट हामी सबैले लाभ लिनुपर्दछ। यो दिशामा हाम्रो यो कोहलपुर इलाका प्रशासनले गरेको काम असाध्यै सराहनीय छ।
राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष, गाउँपालिकाका अध्यक्ष खप्पल खरानीलाई म निमन्त्रण गर्दछु। ग्रहण गरिदिनु होला। प्रमुख तथा उपसभापति घाचाले म निमन्त्रण गर्दछु। त्यसै गरी कोहलपुर नगर विकास समितिका उम्मेदवार श्री
करोडौँका भवनहरूको उद्घाटन गरियो, करोडौँको लगानीमा निर्माण हुँदै गरेका भवनहरूको शिलान्यास गरियो।
यसको अगाडि हामीले जति यहाँ चर्चा, परिचर्चा, व्याख्या, विश्लेषण गऱ्यौँ, वास्तवमा संरचनाका हिसाबले यो संरचना त्यति ठुलो थिएन। तर हामीले निर्माण गर्ने संरचनाहरूले कस्तो सन्देश दिन्छन्, कस्तो सेवा प्रवाह गर्छन् भन्ने कुराले ती संरचनाहरूको गरिमालाई चाहिँ माथि पुर्याउँदो रहेछ भन्ने कुराको अनुभूति यो संरचना हेर्दै गर्दा मलाई भएको छ। हामीले टिनको जस्ता पाता राखेका छौँ, चारवटा कोठाको निर्माण गरेका छौँ, तर कोहलपुरमा निर्मित त्यसौँ करोडका भवनहरूले दिन नसक्ने सेवा आम नागरिकको सवालमा यो भवनले दिइरहेको छ र ती भवनहरूलाई कतै जिस्काइरहेको छ जस्तो लागेको छ मलाई। त्यसै कारणले कहीँ कतै हाम्रा जनप्रतिनिधि साथीहरूले मलाई भन्नुहुन्छ, हाम्रो पालामा केही गरौँ न, विगतमा यस्तो भइसक्यो, ठुला ठुला भवनहरू बनिसके, के के भइसके, कमसेकम हाम्रो पालामा पनि केही गरौँ न, गौरवका योजना सुरु गरौँ न, हामी नभए पनि भोलि ती भवनहरू यहाँ ठडिएकै होउन्। तर मलाई कस्तो लाग्छ भने मेरो प्राथमिकतामा यस्तै भवनहरू पर्नेछन् मेरो कार्यकाल हुन्जेलसम्म। शिक्षाका भवनहरू, स्वास्थ्यका भवनहरू, सुरक्षाका भवनहरू र आम नागरिकहरूको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनका निमित्त आम नागरिकले छिटो प्रत्याभूत हुने खालका संरचनाहरू निर्माण गर्नु वास्तवमा आजका दिनमा हाम्रो प्राथमिकता हो कि भन्ने मलाई चाहिँ अनुभूति हुन्छ।
अतिथि प्रमुख जिल्ला अधिकारी त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि।
जुन उद्देश्यका साथ स्थानीय सरकारले, विशेष गरी कोहलपुर नगरपालिका परिवारले जुन उद्देश्यका साथ जुन आर्थिक सहयोग गरेर यो नवनिर्मित भवन आज बनेको छ, पक्कै पनि इलाका प्रहरी कार्यालय कोहलपुर लगायत समग्र बाँके प्रहरीले त्यो उद्देश्य, त्यो टार्गेट मिट गर्नेछ भन्ने म विश्वस्त दिलाउन पनि चाहन्छु। र यो भवन उद्घाटन भएसँगै स्थानीय सरकार र स्थानीय प्रहरी प्रशासन बिचको समन्वय यसको चाहिँ कसरी गर्न सकिन्छ, कुन लेभलमा गर्न सकिन्छ र कसरी हुन सकिन्छ भन्ने एउटा उत्कृष्ट नमुना पनि आज पेश भएको छ। र पक्कै पनि हामीले ट्रेडिसनल एप्रोचबाट मात्रै नभएर अहिले आएर मोडर्न एप्रोचहरू हामीले कसरी लागू गर्न सकिन्छ, स्थानीय सरकारसँग कसरी सहकार्य गर्न सकिन्छ, चाहे शान्ति सुरक्षाका कुराहरू हुन्, चाहे अन्य अपराधका चाहिँ न्यूनीकरणका कुराहरू हुन्, मा हामीले आफ्ना सरकारका विषयहरूमा कसरी समन्वयित हिसाबले लाग्न सकिन्छ र जान सकिन्छ भन्ने एउटा उत्कृष्ट नमुना पनि आज इलाका प्रहरी कार्यालय कोहलपुरले पेश गरेको छ।